नेपालको न्यायपालिकाले यति बेला आफ्नो इतिहासकै सायद सबैभन्दा कठिन, असहज र लाजमर्दो क्षण भोगिरहेको छ। नागरिकले अन्तिम आशा राख्ने संस्था आफै विवाद, आरोप प्रत्यारोप, अविश्वास र शक्ति संघर्षको केन्द्रमा पुगेको छ। सर्वोच्च अदालतभित्र देखिएका पछिल्ला दृश्यहरू सामान्य प्रशासनिक असमझदारी होइनन्। यसले केही गम्भीर संकेत दिइरहेका छन्। यो पुरै घटनाक्रमले न्याय सम्पादनमा मात्र होइन, न्यायालयको विश्वसनीयतामा प्रभाव पार्नेछ। यसबारे जान्ने प्रयास गरौँ। रिट निवेदन लिएर अदालत पुगेका कानुन व्यवसायीको निवेदन दर्ता नहुने, कायम मुकायम प्रधान न्यायाधीशको लिखित आदेश नै कार्यान्वयन नहुने, मुख्य रजिस्ट्रार सम्पर्क बाहिर बस्ने, न्यायाधीशहरू दुई ध्रुवमा विभाजित देखिने र अदालतभित्रको विवाद संसदसम्म पुग्ने अवस्था नेपालको न्यायिक इतिहासमै दुर्लभ क्षण हो। यो केवल व्यक्तिहरू बीचको टकराव मात्र होइन, यो न्यायपालिकाको संस्थागत विश्वसनीयतामाथिको पनि सङ्कट हो। यो घटनाक्रमको सुरुवात कहिलेबाट भयो जान्ने प्रयास गरौँ। यो घटनाक्रमको सुरुवात भएको थियो 2083 साल वैशाखबाट। तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत उमेर हदका कारण अवकाशमा गएपछि सर्वोच्च अदालत कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा चलिरहेको थियो। प्रधान न्यायाधीश रिक्त भएपछि नयाँ नियुक्तिका लागि संवैधानिक परिषदको बैठक बस्यो। प्रधानमन्त्री बालेन्द्रको अध्यक्षतामा बसेको परिषदले सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्यो। तर यही निर्णयले न्यायपालिकाभित्र भूकम्प ल्यायो, किनकि नेपालमा प्रधान न्यायाधीश नियुक्तिको एउटा स्थापित अभ्यास थियो, वरिष्ठतम न्यायाधीशलाई नै प्रधान न्यायाधीश बनाउने। त्यो कुनै कानुनमा ठ्याक्कै लेखिएको बाध्यकारी प्रावधान नभए पनि न्यायिक परम्परा र संस्थागत स्थायित्वको आधार मानिन्थ्यो। तर यसपटक त्यो अभ्यास तोडियो। कामु प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश कुमार रेग्मी र हरिप्रसाद फुयाललाई पछि पार्दै चौथो वरीयतामा रहेका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरियो। नेपालको न्यायिक इतिहासमा रोल क्रमको चौथो नम्बरमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन सिफारिस गरिएको यो पहिलो घटना थियो। यही बिन्दुबाट न्यायपालिकाभित्रको तनाव सतहमा देखिन थाल्यो। संवैधानिक परिषदको बैठकमै राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल र विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले नोट अफ डिसेन्ट लेखे। विपक्षी दलहरू नेपाली कंग्रेस र एमाले समेत सो निर्णयको विरोध गरे। न्यायिक वृत्तमा प्रश्न उठ्न थाल्यो, के अब प्रधान न्यायाधीश चयन राजनीतिक समीकरणबाट तय हुने हो? के वरिष्ठताको स्थापित परम्परा अब समाप्त भएको हो? के न्यायपालिकाको नेतृत्व चयनमा कार्यपालिकाको प्रभाव अत्याधिक बढ्दै गएको हो? यस्ता प्रश्नहरू सतहमा उब्जिए। यो विवादलाई अझ जटिल बनायो सरकारले ल्याएको अध्यादेशले। वैशाख 22 गते राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरे। त्यस अध्यादेश अनुसार 6 सदस्यीय परिषदमा 4 सदस्य उपस्थित भए गणपूरक संख्या पुग्ने र अध्यक्षसहित 2 सदस्यको समर्थनमा निर्णय पारित हुने व्यवस्था गरियो। आलोचकहरूका अनुसार यो अध्यादेशले संवैधानिक परिषदको मूल संरचना नै बदलिदिएको छ। त्यही अध्यादेशको आधारमा बसेको बैठकले चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो र विवाद थामिने संकेत छैन। यसैबीच न्यायपालिकाभित्रको विवाद संवैधानिक परिषदको निर्णय र रिट दायर प्रक्रियामा सीमित नरहँदै सार्वजनिक बहसको केन्द्रमा पुगिरहेका बेला कानुन दिवसको अवसरमा गरिएको एक टिप्पणी विवादित बनेको थियो। पहिला कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको सो टिप्पणी सुनौ।
हाम्रो न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन। चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्, डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। म आफै जीवनभर विभेद र अन्यायको लडाइँ लडेँ। कानुन व्यवसायी हुँदादेखि लडाइँ अझ बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्। यस गम्भीर एवं कहाली लाग्दो घडीमा संविधानवाद, विधिको शासन, नागरिक हक अधिकार र न्यायपालिकाको स्वतन्त्रता र मर्यादालाई संरक्षण गर्नको लागि आम नागरिक, नेपाल बार एसोसिएसन, आम सञ्चार, नागरिक समाज लगायत सबै सरकारवाला संस्था एवं व्यक्तिहरूलाई हार्दिक अपिल गर्दछु।
कामु प्रधान न्यायाधीशको अभिव्यक्तिपछि अर्को विवाद पनि थपियो। आलोचकहरूले त्यसलाई न्यायिक मर्यादा बाहिर गएर गरिएको राजनीतिक प्रकृतिको टिप्पणी भन्दै प्रश्न पनि उठाएका छन्। विशेष गरी लडाईँ अझै बाँकी छ भन्ने संकेतात्मक अभिव्यक्तिलाई लिएर कतिपयले यसले सरकार र सत्तासँगको प्रत्यक्ष टकरावको सन्देश दिन खोजेको हो कि भन्ने आशंका पनि व्यक्त गरेका छन्।
आफैले प्रधान न्यायाधीश, कायम मुकायम प्रधान न्यायाधीशले डेलिगेसन बोलाएर रिट दरपिट भएका रिटहरूलाई दर्ता गर्ने आदेश दिनु कतिको न्यायोचित हो, यो हामीले छलफल गर्नै पर्छ। उहाँले कानुन दिवसको दिनमा गएर सम्मानित सर्वोच्च अदालतको न्यायमूर्तिले कानुन दिवसको दिनमा गएर पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ। त्यो स्टेटमेन्ट हो, लडाइँ अझै बाँकी छ। कोसित लडाइँ बाँकी छ? उहाँ त न्यायमूर्ति हो। यदि उहाँले सरकार सत्तासित लडाइँ अझै बाँकी छ भन्नुभएको भए मैले त्यो दिन स्मरण गर्न चाहन्छु जुन दिन म कानुनको विद्यार्थी हुँदा पहिलो चरणमा यो खेद छ भन्दै गर्दा अदालतमा दलीय हस्तक्षेप भएको र न्यायमूर्तिलाई यहीँबाट उहाँकै कामरेडको भाषामा म के बुझाउन चाहन्छु भने राजनीति नै गर्न खोज्नु भएको न्यायमूर्तिहरूले हो भने कोर्ट खोलेर आउनु होला न्यायमूर्ति, हामी तयार छौँ।
यसो त अहिलेको विवादको मुख्य कुरा भने सर्वोच्चमा पुगेको रिट निवेदनको हो। यो प्रक्रिया, यो प्रकरण जान्ने प्रयास गरौँ। प्रधान न्यायाधीश सिफारिस विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता प्रेमराज सिलवाल, विपिन ढकाल लगायतका कानुन व्यवसायी सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले संवैधानिक परिषदको निर्णय बदर गर्न माग गर्दै रिट दायर गरे। रिटमा उनीहरूको दावी थियो, यो निर्णयले शक्ति पृथकीकरणको सिद्धान्त कमजोर बनाउँछ, स्वतन्त्र न्यायपालिकाको मान्यता ध्वस्त पार्छ र न्यायिक स्वतन्त्रतामाथि राजनीतिक प्रभाव बढाउँछ। रिटमा बेंगलुरु सिद्धान्त र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको धारा 14 सम्म उल्लेख गरिएको थियो। तर त्यसपछि जे भयो त्यसले विवादलाई नयाँ मोड दियो। सर्वोच्च अदालत प्रशासनले रिट दर्ता गर्न मानेन। सामान्यतया अदालतमा कुनै निवेदन पुगेपछि दुई मध्ये एक प्रक्रिया हुनुपर्छ, या त दर्ता हुनुपर्छ या कारण खुलाएर दरपीठ हुनुपर्छ। दरपीठ भनेको के हो भने निवेदन दर्ता गर्न नमिल्ने प्रशासनिक निर्णय हो। तर दरपीठ भएपछि पनि कानुनले अर्को बाटो खुला राखेको छ। निवेदकले दरपीठ विरुद्धको निवेदन दिन सक्छन् र त्यो निवेदन अनिवार्य रूपमा दर्ता गरेर सिधै इजलासमा पठाउनुपर्छ। अन्तिम निर्णय न्यायाधीशले गर्नुपर्छ, प्रशासनले होइन। तर अहिलेको विवाद यहीँबाट गम्भीर बनेको छ। कानुन व्यवसायीहरूको आरोप थियो, दरपीठ विरुद्धको निवेदन पनि दर्ता गरिएन, अर्थात् अदालत प्रशासनले मुद्दा इजलाससम्म पुग्नै नदिने प्रयास गर्यो। यही घटनाले अहिलेको सङ्कटलाई नेपालको न्यायिक इतिहासमा अत्यन्त संवेदनशील बनाएको छ, किनकि अदालत प्रशासनको काम प्रक्रिया सहज बनाउने हो, न्यायिक निर्णय गर्ने होइन। यसैबीच कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको भूमिका अत्यन्त महत्त्वपूर्ण बन्यो। कानुन व्यवसायीहरूले पटक पटक उनलाई भेटेर गुनासो गरे कि सर्वोच्च अदालतको प्रशासनिक संयन्त्रले नियमित न्यायिक प्रक्रिया अवरुद्ध गरिरहेको छ। त्यसपछि सपना प्रधान मल्लले नेपालको संविधानको धारा 136 प्रयोग गर्दै लिखित आदेश जारी गरिन्। उनले दिउँसो 1 बजेसम्म रिट तथा अन्य निवेदन दर्ता गर्न र जेठ 5 गते सुनवाईका लागि पेशी तोक्न निर्देशन दिइन्। संविधानको धारा 136 ले सर्वोच्च अदालत र मातहतका सबै अदालतको न्याय प्रशासन प्रभावकारी बनाउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशको हुने व्यवस्था गरेको छ। तर नेपालको इतिहासमा आफ्नै मातहतको प्रशासनलाई नियमित काम गर भन्न प्रधान न्यायाधीशले लिखित आदेश दिनु परेको घटना अत्यन्त दुर्लभ हो। यसले अदालतभित्रको सङ्कट कति गहिरो छ भन्ने स्पष्ट देखाएको छ। त्यसमाथि कामु प्रधान न्यायाधीशको आदेशमै एउटा गम्भीर कुरा पनि उल्लेख भएको थियो। उनले मुख्य रजिस्ट्रार विमल पौड्याललाई सोधपुछ गर्दा प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्माले नै निवेदन दर्ता नगर्न निर्देशन दिएको जानकारी पाएको उल्लेख गरिन्। यदि यो दाबी सही हो भने त्यसले न्यायपालिकाभित्रको शक्ति संघर्षलाई अझ भयावह बनाउनेछ, किनकि प्रधान न्यायाधीश बन्ने प्रक्रियामा रहेका व्यक्तिको नाम नै मुद्दा रोक्ने प्रयाससँग जोडिनु सामान्य कुरा होइन। अझ गम्भीर दृश्य त त्यसपछि देखियो। कामु प्रधान न्यायाधीशले तोकेको समय सीमा सकिँदासम्म मुख्य रजिस्ट्रार र रजिस्ट्रारहरू सम्पर्क बाहिर रहे। अर्थात् सर्वोच्च अदालतको नेतृत्वले दिएको प्रत्यक्ष आदेश नै कार्यान्वयन भएन। अदालतको इतिहासमा यो अत्यन्त असामान्य घटना हो। अदालत आदेशको नियमबाट टिकेको हुन्छ। यदि सर्वोच्च अदालतभित्रै आदेश पालना नहुने अवस्था आयो भने त्यसले सम्पूर्ण न्याय प्रणालीको विश्वसनीयतामा प्रश्न उठाइदिन्छ, किनकि अदालतसँग प्रत्यक्ष सेना हुँदैन, शक्ति पनि हुँदैन। अदालतको शक्ति भनेकै आदेशप्रतिको सम्मान हो। यदि त्यो नै कमजोर भयो भने न्याय प्रणालीको आधार हल्लिन सक्छ। यो घटनापछि नेपाल बार एसोसिएसनले आकस्मिक बैठक बोलाएको छ र घटनाप्रति खेद पनि प्रकट गरेको छ। फुल कोर्ट बैठक बोलाउन सुझाव दियो। बारका नेताहरूले दुईवटा अदालत देखियो भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा दिएका थिए। यसको अर्थ स्पष्ट थियो, सर्वोच्च अदालतभित्र अब केवल कानुनी बहस मात्र होइन, संस्थागत विभाजनको अवस्था देखिन थालेको छ। विवाद अदालतबाट संसदसम्म पुगेको छ। प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कामु प्रधान न्यायाधीशको आदेशमाथि प्रश्न उठाएका छन्। एमाले सांसदहरूले पनि न्यायिक विषय संसदमा छलफल गर्न नहुने भन्दै नियमापत्ति गरेका थिए। यसले के देखाएको छ भने अदालतको यो विषय अब अदालतभित्र मात्र सीमित सङ्कट होइन, यसले राष्ट्रिय राजनैतिक बहस सृजना गरिदिएको छ। अन्तत व्यापक दबावपछि रिट दर्ता प्रक्रिया अघि बढेको त छ, तर 1 बजेसम्म रिट दर्ता नगरेको हुनाले अब 5 जेठमा सुनवाई हुन्छ कि हुँदैन भन्ने पनि देखिएको छ। यो सम्पूर्ण घटनाले केही अत्यन्त गम्भीर प्रश्न उठाएको छ। के प्रस्तावित प्रधान न्यायाधीशले प्रशासनिक प्रक्रियामा प्रभाव पार्न मिल्छ? के अदालत प्रशासनले कुनै मुद्दा इजलाससम्म पुग्नै नदिने अधिकार राख्छ? र कामु प्रधान न्यायाधीशको आदेश नै अवज्ञा हुने अवस्था आएपछि न्यायपालिकाको संस्थागत विश्वसनीयता कसरी जोगाउने? डाक्टर मनोज शर्माको सिफारिस अनुमोदन भए उनले लामो कार्यकाल पाउनेछन्। त्यो अवधिमा उनका आफ्ना सहकर्मी न्यायाधीशहरू अवकाशमा जानेछन्। तर अहिले नै न्यायपालिकाभित्र यति ठूलो अविश्वास पैदा भएको अवस्थामा उनले कसरी संस्थागत विश्वास पुनर्निर्माण गर्लान् भन्ने प्रश्न उठेको छ। लोकतन्त्रमा न्यायपालिका अन्तिम सुरक्षा पर्खाल हो। नागरिकले न्यायको अन्तिम आशा अदालतसँग राख्छन्। तर जब अदालतभित्रै शक्ति संघर्ष सुरु हुन्छ, आदेशको अवज्ञा हुन्छ, निवेदन रोक्ने खेल हुन्छ, पक्ष विपक्षमा न्यायाधीशहरू बाँडिन्छन् र प्रशासनिक संयन्त्र विवादित बन्छ, तब सबैभन्दा ठूलो क्षति नागरिकको विश्वासमा पुग्छ। त्यसैले अहिलेको सङ्कटको समाधान केवल एउटा रिटको फैसला मात्र होइन, रिट दर्ताको विषय मात्र पनि होइन। न्यायपालिकाभित्रको विश्वास पुनर्स्थापना, प्रक्रियागत पारदर्शिता र संस्थागत अनुशासन कायम गर्नु अझ ठूलो चुनौती बनेको छ। फुल कोर्ट बैठक, खुला संवाद, संसदीय सुनवाईमा गम्भीर परीक्षण र अदालत प्रशासनमाथि देखिएको प्रभावको निष्पक्ष छानबिन अब अपरिहार्य जस्तै देखिएको छ। किनकि जब न्यायको मन्दिरभित्रै अविश्वासको धुवाँ उठ्न थाल्छ, त्यसको असर केवल न्यायाधीश वा वकिलमा मात्र सीमित हुँदैन। त्यसको मूल्य अन्तत त्यो सामान्य नागरिकले चुकाउँछ, जो एक दिन न्यायको आशा बोकेर सर्वोच्च अदालतको ढोकासम्म पुग्छ र न्याय नपाएर फर्कन पर्ने अवस्था पनि सृजना हुन सक्छ।